दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि तपाईहरु समक्ष नयाँ ताजा समाचार लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। पोखरा पुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी। केपी ओलीमाथि आक्रमणको प्रयास भएपछि भयो हंगामा। हिजो पिटिए अधिवक्ता आज केपी ओलीमाथि आक्रमणको प्रयास। बेचेन झालाई थुनामा राख्नुको कारण पेश गर्न सर्वोच्च अदालतको आदेश। वरिष्ठ अधिवक्ता त्रिपाठीलाई कुटपिट, दोलखाका एकजना पक्राउ, म्याद लिएर थालियो अनुसन्धान। शिक्षा र स्वास्थ्य क्षेत्रलाई उन्नत बनाउन सरकार प्रयासरत छ। प्रधानमन्त्री केपी शर्मा ओली उपत्यकाभित्र हर्न बजाउन नपाइने नियमलाई प्रभावकारी बनाइने। अदालत परिसरमै कुटिएका वरिष्ठ अधिवक्ता त्रिपाठीले दिए उजुरी। वरिष्ठ अधिवक्ता त्रिपाठीले दिए प्रहरीमा उजुरी। मन्त्रीहरूलाई देउवाले दिए निर्देशन, जनताका लागि आफूले गर्ने काम प्रभावकारी बनाउनु। भुटानी शरणार्थी प्रकरणमा बेचेन झालाई छान्न सर्वोच्च अदालतद्वारा अस्वीकार। सामाजिक सञ्जालको दुरुपयोग गरी चरित्र हत्या गर्ने दुईजना पक्राउ। मन्त्रीलाई काङ्ग्रेसको निर्देशन, 5 दिन मन्त्रालयको काम गर्नु, 2 दिन जनताको गुनासो सुन्नु। काङ्ग्रेस एमालेको सरकारमा कुनै समस्या नरहेको बताए गृहमन्त्री रमेश लेखकले। के साँच्चीकै समस्या छैन त? राष्ट्रिय परिचय पत्रबारे बढ्दो जनगुनासो छलफलका लागि बोलाइयो गृहमन्त्री। अवस्था होइन, अवस्था पनि परिवर्तन भएको केपी शर्मा ओलीको ठोकुवा। सरकारको कामलाई प्रभावकारी बनाउन सभापति शेरबहादुर देउवाको निर्देशन। प्रचण्डको चेतावनी, जनताको अधिकार खोस्न खोजियो भने देश राजनीतिक खतरामा जान सक्छ। र सरकारकै सल्लाह गरेर अध्यादेश ल्याएको नेपाली काङ्ग्रेसको जिकिर। भूकम्पको संवेदनशीलतालाई बुझेर संरचना बनाउन खानेपानी मन्त्री यादवको आग्रह। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको कार्यरत इन्जिनियर अधिकारी भ्रष्टाचार मुद्दामा दोषी ठहर। दर्शकबिन, अब भने पुरा समाचार। गृहमन्त्री रमेश लेखकले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको घटना दुखद भएको भन्दै घटनामा संलग्न जोसुकैलाई कारवाही गर्ने जानकारी दिएका छन्। लेखकले काठमाडौँ जिल्ला अदालत परिसरमा बुधबार अधिवक्ता त्रिपाठीमाथि भएको हातपात निन्दनीय भएको भन्दै अराजक गतिविधि गर्नेलाई कारवाही हुने बताएका छन्। बिहिबार सभापति शेरबहादुर देउवा निवासमा भएको बैठकबाट बाहिर्ने क्रममा उनले दोषीमाथि कारवाही हुने बताएका हुन्। यो देशमा लोकतन्त्र छ, मानिसले आफ्नो व्यवसाय गर्न पाउँछ, त्यसमा बाधा व्यवधान गर्ने र कानुन विपरीत काम गर्ने जोसुकैले कारवाही हुन्छ, यो गलत काम भएको छ। यस्तो अराजक गर्ने जुनसुकै पार्टीको मानिस भए पनि कारवाही हुने उनले दावी गरेका छन्। त्यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका बिचौलिया बेचेन झालाई छान्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर सर्वोच्च अदालतमा पुगेका बेचेन झालाई छान्न अदालतले अस्वीकार गर्दै थुनामा राख्नुको कारण माग गरेको छ। जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाएपछि उच्च अदालत पुगेका झा उच्चले पनि जिल्लाकै आदेश सदर गरेपछि सर्वोच्चमा पुगेका थिए। न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले बेचेन झालाई छान्न अस्वीकार गर्दै कारण देखाउ आदेश जारी गरेको छ। झाले पुस 4 गते सर्वोच्चमा निवेदन दर्ता गराएका थिए। सो निवेदनमाथि गत पुस 5 गते न्यायाधीश कुमार रेग्मीको इजलासले कैफियत प्रतिवेदन माग गरेपछि झा फेरि बुधबार बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर अदालतमा पुगेका हुन्। जिल्ला अदालत काठमाडौँले थुनामा पठाएपछि उनी उच्च अदालत पाटन पुगेका थिए। उच्चले पनि जिल्लाकै आदेश सदर गरेपछि उनी सर्वोच्च अदालतमा पुगेका थिए। उच्च अदालतका न्यायाधीशहरू अन्जु उप्रेती ढकाल र कैलाश प्रसाद सुवेदीको इजलासले पूर्वपक्षको लागि थुनामा पठाउने निर्णय सदर गरेको थियो। 2081 भदौ 2 गते जिल्ला अदालत काठमाडौँले थुनामा पठाउने आदेश गरेको थियो। त्यस्तै पोखरा पुगेका नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा स्वास्थ्य क्षेत्रलाई उन्नत बनाउन सरकारले प्रयासरत रहेको बताउँदै उनी विरुद्ध नाराबाजी भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहलाई सम्बोधन गर्दै कुलपति ओलीले मुलुकमा अनेक क्षेत्रमा परिवर्तन र प्रगति हासिल हुँदै गएको ऋषिमुनिहरूले भन्दै आएको सर्वे भवन्तु सुखिनो को आधुनिक रूप समुद्र नेपाल सुखी नेपालीको गन्तव्यलाई ध्यानमा राखेर आफूले काम गरिरहेको स्पष्ट पारेका छन्। उनले व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्नेलाई प्रतिष्ठानको संस्थापन र पोखरामै रहेर जनशक्ति उत्पादन हुने एक दृष्टान्त भएकाले पोखरामा 14 जना बिमारीको मृगौला प्रत्यारोपण हुने विशेष उपलब्धिको विषय भएको जनाएका छन्। प्रधानमन्त्री ओलीले विश्वको यस भूभागमा ज्ञान र खोजीको भूमि भएकाले आधुनिक चिकित्सक सुरु हुनु अगाडि वेद विज्ञान र प्राचीन चिकित्सक आरम्भ भएको गौरवशाली इतिहास रहेको स्मरण गराएका छन्। हामी उठ्न नसक्ने कुनै कारण छैन। हामी सूचना प्रविधि र आर्टिफिसियल इन्टेलिजेन्सी सदुपयोग गर्दै विकासमा अगाडि बढ्नेछौँ। प्रधानमन्त्री ओलीले भने चीनको यत्रो जनसङ्ख्यालाई छोटो समयमा गरिबीको रेखामुनिबाट उठायो। हामीले हाम्रो देश आफै बनाउन लाग्नुपर्छ, लागेपछि नेपाल बन्छ उनले बताएका छन्।
त्यस्तै सरकारले 5वटा अध्यादेश ल्याएपछि पार्टीभित्र विरोधका आवाज सुनिएको र कतिपय मन्त्रीहरूको कार्य सम्पादनमा प्रधानमन्त्री केपी शर्मा ओलीले असन्तुष्टि जनाएको चर्चाका बीच सत्ताको मुख्य घटक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्ना मन्त्रीहरूलाई बोलाएर 5 घण्टा लामो छलफल गरेका छन्। नेकपा एमालेका अध्यक्ष ओली नेतृत्वको संघीय सरकारमा कांग्रेसबाट 10 जना मन्त्री र 2 जना राज्य मन्त्री छन्। मन्त्रीहरू बिहिबार बिहान 8:30 बजे बुढा नीलकण्ठ भेला भए। त्यहाँ सभापति देउवा मात्रै थिएनन्, संसदीय दलका कार्यसमितिका सबै थिए। संसदीय दल कार्यसमितिमा सभापति, महामन्त्रीहरू, राष्ट्रिय सभाका दलका नेता, प्रमुख सचेतकहरू हुन्छन्। साथै पार्टीको अधिकांश पदाधिकारीहरू पनि बुढा नीलकण्ठमै रहेका थिए। ओली सरकारमा कांग्रेसले पूर्व महामन्त्री प्रकाशमान सिंहको नेतृत्वमा 10 मन्त्री र 2 राज्यमन्त्री पठाएको छ। गत असार 17 गते कांग्रेस एमाले बीचको 7 बुँदे सहमतिको जगमा ओली असार 30 गते प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। सरकार बनेको 6 महिना भइसकेको छ। यसैबीचमा मन्त्रालयगत रूपमा केही प्रगति भयो, केही समस्या बाँकी छन् भन्ने कुरा मन्त्रीहरूकै मुखबाट सुन्न चाहन्थे सभापति देउवा। त्यसैले उनले संसदीय दल कार्य समिति र मन्त्रीहरूको संयुक्त बैठक राखेका हुन्। यस्तै बैठकमा ओली सरकार बनेको एक महिनामै गत भदौमा बुढा नीलकण्ठमै बसेको थियो। अहिले बैठकलाई त्यसैको निरन्तरताको रूपमा कांग्रेस र उसका मन्त्रीहरूले लिएका छन्। कांग्रेसले आफ्ना मन्त्रीहरूले अहिलेसम्म गरेको काम कारबाही, बाँकी रहेको काम कार्य योजना, कार्यमूलक योजना र पार्टीसँगको समन्वय लगायतको विषयमा छलफल गर्दै आइराखेको छ। छलफलमा उपप्रधानमन्त्री समेत रहेका शहरी विकास मन्त्री प्रकाशमान सिंहले आफूले सम्हालेको मन्त्रालयबाट गरेको कामको विवरण नै प्रस्तुत गरे। उनले राष्ट्रिय शहरी नीति पास भएको र बागमती कार्ययोजना छिट्टै आउने कुरा राखेका छन्। त्यस्तै सरकारले काम गरिराखेको छ, परिणाम देखिन समय लाग्छ, कतिपय नीतिगत कुराहरू पनि छन्। सिंहको भनाइ उद्धृत गर्दै छलफलमा सहभागी एक नेताले भने केही भएन भन्ने भाष्य निर्माण गर्न खोजिएको छ, यस्तो होइन, सरकारले काम गरिराखेको छ, सरकारले जति काम गर्नुपर्ने हो त्यो हुन नसकेको उल्लेख गर्दै उनले कांग्रेस र एमाले मिलेर सरकार बनेपछि त्यसले मुलुकमा राजनीतिक स्थिरताको सन्देश दिएको भन्दै समीकरण बचाउन समेत आग्रह गरेका छन्। तर यो कुरा अस्थिरतामा खेल्न चाहने शक्तिलाई पचेको छैन, हामी सात बुँदे सहमति अनुसार नै अगाडि बढ्नुपर्छ सिंहले भने। गृहमन्त्री रमेश लेखकले सत्ता घटक कांग्रेस र एमाले बीच कुनै समस्या नरहेको उल्लेख गरेका छन्। हाम्रा बीचमा कुनै समस्या, कुनै बाधा देखा परेको छैन उनले भने। मन्त्रालय सम्हालेकाहरूले राम्रो काम गर्दै जानुपर्छ कुरा भन्ने उल्लेख गरे। उपप्रधानमन्त्री सिंहले जस्तै गृहमन्त्री लेखकले पनि दुई दलबीच सात बुँदे सहमति कार्यान्वयनमै जोड दिए। हाम्रा बीच भएका सात बुँदे सहमति अनुसार नै समीकरण अगाडि लैजाने हो गृहमन्त्री लेखकले बताएका छन्। नागरिकलाई सेवा प्रवाह सहज ढंगबाट व्यवस्था गर्न मिलाउने र मुलुकको सुशासन तथा आर्थिक विकास समृद्धि कायम गर्न कुरामा कांग्रेस र एमाले एकमत रहेको कुरा गृहमन्त्री लेखकले छलफलको क्रममा राखेका हुन्। कृषि मन्त्री रामनाथ अधिकारीले मन्त्रालयका समस्या राखी रासायनिक मल यस वर्ष पनि आवश्यकता अनुसार खरिद गर्न बजेट अभाव हुने देखिएको उनको भनाइरहेको थियो। रासायनिक मल खरिदका लागि 60 अर्ब जति बजेट आवश्यकता पर्ने रहेछ, तर यसपालि बजेट त्यसको आधा पनि छैन, मल अभाव हुने देखिन्छ। मन्त्रालयले पहल र गरिरहेको छ, नेतृत्व तर्फबाट यसमा संयोजन होस् उनको भनाइ रहेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बोटे समुदायको विकासका लागि राज्यले विशेष कार्यक्रम ल्याउनु पर्ने बताएका छन्। चितवनको माडी नगरपालिका 1 वनकट्टामा रहेको बोटे समुदायका होमस्टे पुगेका अध्यक्ष प्रचण्डले बोटे समुदायलाई आदिवासी जनजातिमा राखेको हुनाले राज्यले विशेष रूपले सोच्नुपर्ने बताएका छन्। अध्यक्ष प्रचण्डले भने बोटे समुदायलाई आदिवासी जनजातिमा राखेको हुनाले बोटे जातिको विकासका लागि राज्यले अलि विशेष किसिमले सोच्नुपर्छ भन्ने म ठान्दछु। मैले सक्दो आफ्नो ठाउँबाट पहल गर्नेछु। उनका अनुसार बोटे समुदायको प्रगति भएको उनले भन्न छुटाएनन्। तपाईहरू जो नदीको तरमा बसेर डुङ्गा चलाएर जीविका उपार्जन गर्नेबाट अहिले होमस्टे चलाएर पर्यटकहरूलाई आकर्षित गर्ने ठाउँमा पुग्नु भएको छ, पक्कै पनि यो तपाईहरूको सामुदायिक प्रगति हो, यसलाई अझै बढी बढाएर लैजानुपर्छ उनले भने। चितवनको माडी नगरपालिका 1 बडुवामा रहेका सोमेश्वर माध्यमिक विद्यालयको स्वर्ण जयन्तीको समुद्घाटनका लागि माडी पुगेका अध्यक्ष प्रचण्डले बोटे समुदायको होमस्टेको स्थानीयले स्वागत गरेका थिए। सो अवसरमा अध्यक्ष प्रचण्डले बोटे समुदायका अगुवाहरूसँग संक्षिप्त कुराकानी गरेका छन्। बोटे समुदाय अगुवाहरूले बोटे समुदायको सांस्कृतिक घर निर्माण आवश्यकता रहेको बताएका थिए। जवाफमा अध्यक्ष प्रचण्डले बोटे समुदायको सांस्कृतिक घर बनाउनका लागि आफूले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। बोटे समुदायको राजधानीको रूपमा चिनिने यो गाउँमा पुगेर उनले बोटे संस्कृतिसँग साक्षात्कार गरेका हुन्। त्यस्तै सरकारले दुई दलको सहमतिमा अध्यादेश ल्याएको नेपाली कांग्रेसले जनाएको छ। बिहिबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको कांग्रेस संसदीय दल केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले कांग्रेसको सहमतिमा अध्यादेश आएको बताएका हुन्। बैठकमा अध्यादेशको बारेमा पनि छलफल भयो। दुई राजनीतिक दलबीच सल्लाह गरेर नै अध्यादेश ल्याएको, अध्यादेश ल्याउन तत्काल नै जरुरी थियो। उनले भने केही आर्थिक सुधारको पक्ष र सुशासनको पक्षमा तत्काल अध्यादेश ल्याएर सम्बोधन नगरे समय प्रक्रिया लम्बिने र सरकारले केही गर्न नसकेको भन्ने सन्देश जनतामा प्रभाव हुने भएकाले अध्यादेश ल्याएको उनले बताए। यस्तै कांग्रेस संसदीय दल अनुशासन समिति पनि बनेको छ। बैठकले सांसद दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा अनुशासन समिति बनाएको हो। पार्टीको तर्फबाट सार्वजनिक लेखा समितिको संयोजकमा सञ्जय गौतम, अर्थ समितिको संयोजकमा डाक्टर प्रकाश महत र कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको संयोजकमा चन्दा चौधरीलाई तोक्ने निर्णय भएको प्रमुख सचेतक घिमिरेले बताएका छन्। उनका अनुसार बैठकले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको दुर्व्यवहारको भर्सना गर्नुका साथै दोषीमाथि कारबाहीको माग समेत गरेको छ। त्यस्तै सामाजिक सञ्जालको दुरुपयोग गरी चरित्र हत्या गरेको अभियोगमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा रामेछाप खाँडादेवी गाउँपालिका 8 धुलेबेसी घर भई काठमाडौँ महानगरपालिका 13 बस्ने 19 वर्षीय श्रीकृष्ण कार्की र भोजपुर षडानन्द नगरपालिका 5 घर भई काठमाडौँ महानगरपालिका 6 बौद्ध नयाँ बस्ती बस्ने 31 वर्षीय सरोज कटुवाल रहेका छन्। उनीहरूको प्रेम सम्बन्ध भएको समयमा खिचिएको तस्बिर तथा भिडियोहरू सम्बन्ध बिग्रिए पश्चात पीडितका आफन्त तथा साथीभाइलाई सामाजिक सञ्जाल मेसेन्जरमा पठाई चरित्र हत्या गरेको खुल्न आएपछि साइबर ब्युरोबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको छ। उनी उप विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा जिल्ला अदालत काठमाडौँबाट म्याद थप गरी अनुमति लिई प्रहरीबाट आवश्यक अनुसन्धान भइरहेको जनाइएको छ।